हामीले प्रतिस्पर्धा गर्नुपर्नेछ यो ग्रुपमा रहेको टिमहरूसँग। विश्वकप क्वालिफायर जुन चाहिँ एसियाली राष्ट्र र पेसिफिकका राष्ट्रहरूले यसपालि एकै ठाउँमा चाहिँ प्रतियोगिता खेल्दैछन् र त्यसमध्ये मात्र तीनटा टिम, 9 टिममध्ये 3 टिम चाहिँ जानेछ विश्वकप खेल्नको लागि। र विश्वकपको लागि नेपाल कुन ग्रुपमा छ हामी यस विषयमा हेरौँ। विश्वकपको क्वालिफायरको दौरान चाहिँ 9 टिममा 3वटा ग्रुप रहेको छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। यी तीनटा ग्रुपमा चाहिँ 3 टिम रहेका छन्। ग्रुप एमा मलेसिया, कतार र युएई, ग्रुप बीमा जापान, कुवेत र नेपाल र ग्रुप सीमा ओमान, पिएनजी र सामोआ। योनो टिभी मैले यस विषयमा अगाडि पनि भनेको छु तपाईँलाई, नगर्नुलाई युज चाहिँ नगर्नु हाम्रो कमेन्ट्रीहरूलाई, किनकि हामी केवल अडियो कमेन्ट्री मात्र दिन्छौँ। त्यो एसके एडभाइसको च्यानलबाट हो र बाहिरबाट चाहिँ युज नगर्नुला, त्यो कुरा बुझ्नु। हामी यहाँ ग्रुपको बारेमा कुरा गर्दै थियौँ, समूहको बारेमा कुरा गर्दै थियौँ। समूह एमा मलेसिया, कतार र युएई रहँदाखेरि यहाँ युएईको टिमलाई हिजो जापानले झन्न धन्न जितेको, राम्रो खेलिरहेको छ जापानले, तर बिचमा चाहिँ विकेट जान पुग्यो। सुरुमा एकदमै राम्रो खेलिरहेको जापानले अन्त्यमा हार्न पुग्यो। तर युएईको टिम पक्कै पनि विश्वकपको लागि दावेदारी टोलीको रूपमा रहेको छ। पछिल्लो पटक उनीहरूले 2024 भएको टी20 विश्वकप खेल्न पाएन, कारण नेपाली टिमले गर्दा हो, किनकि नेपाली टिमले विश्वकप क्वालिफायरको एसियाली छनौटमा सेमिफाइनलको खेलको दौरान चाहिँ नेपालले युएईलाई हराएको थियो र नेपालले विश्वकपमा आफ्नो स्थान बनाएको थियो। र त्यो युएईको टिम जसले 2024 विश्वकप खेल्न पाएन र यसपालि उनीहरू आफ्नो टिमलाई विश्वकपमा लानको लागि पुरै प्रयास गर्नेछ। एसिया कप खेलेर आएको टिम हो युएईले। यसअगाडि बङ्गलादेश, पाकिस्तान, अफगानिस्तानसँग पनि श्रृङ्खला खेलिरहेको थियो युएईको टिमले। र यसै गरी कतारको टिम जोसँग हामी आज भिडन्त गर्दैछौँ, उनीहरू ग्रुप ए को टिम हो र कतार र नेपाल बिचको यो खेलले पक्कै पनि एउटा भनौँ न नेपालको लागि अभ्यास एकदमै राम्रो हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। मलेसियाको टिम पनि पछिल्लो पटक आफूलाई भने खेल क्षेत्रमा चाहिँ अगाडि बढाउँदै, क्रिकेटमा पनि अगाडि बढाउँदै उनीहरू लागि परिरहेको छ। यो विश्वकपमा पनि आफ्नो स्थान पक्का गर्न चाहन्छ, पहिलो पटक स्थान बनाउन चाहन्छ विश्वकपको लागि। र यसै गरी ग्रुप बीमा भने जापानको टोली, पछिल्लो पटक जापानले पनि क्रिकेटमा एकदमै लोभलाग्दो लगानी गरेको देख्न सक्छौँ हामी र उनीहरूको प्लेयरलाई चाहिँ विदेशतिर पठाएर, साउथ अफ्रिकातिर पठाएर चाहिँ खेलाडीहरूलाई चाहिँ प्रशिक्षण गराउने काममा जापानको क्रिकेट बोर्ड लागि परिरहेको हामी देख्न सक्छौँ। र जापानको टिमले हिजो युएईसँग राम्रो खेल प्रस्तुति देखाएको थियो, तर अन्त्यमा हार्न पुग्यो, तर क्षमता छ है भन्ने कुराको चाहिँ एउटा जवाब भन्ने जापानले देखाएको छ। यसै गरी कुवेतको टोली जसले ओमानको टिमलाई वार्मअप म्याचको रूपमा हराएको थियो र ती कुवेतको टिमले हामीसँग ग्रुप बीमा प्रतिस्पर्धा गर्नेछ। र ग्रुप सीमा पनि ओमान, पपुवा न्युगिनी र सामोआको टिम रहेको। यसपालि सबैभन्दा घाटा लागेको भनेको पिएनजीको टिमलाई हो, किनकि पहिला चाहिँ अब एसियाली छनौट हुने गर्थ्यो र अर्को पेसिफिक छनौट हुने गर्थ्यो। पेसिफिकमा पपुवा न्युगिनी, सामोआ, जापान, इन्डोनेसियाहरू भिडन्त गर्थे त्यहाँ र त्यो अवस्थामा चाहिँ पिएनजी सबैभन्दा बलियो देखिन्थ्यो र इस्ट एसिया पेसिफिकबाट पिएनजी क्वालिफाई हुन्थ्यो विश्वकपको लागि। तर यसपालि पेसिफिकलाई पनि एसियासँग मर्ज गरेपछि अब यी टिमहरूले पनि हामीसँग नै खेल्नुपर्ने भएकोले गर्दा यहाँबाट टिमको सङ्ख्या बढाएको छ। एसियाबाट 3वटा टिम जानेछ र 3 टिम भनेको चाहिँ कसरी जान्छ भन्दाखेरि यो ग्रुपको टिमहरू टप पहिला त अब ग्रुप स्टेजमा नेपालको कुरा गरौँ, नेपालको टिमबाट एक्जाम्पल दिएर कुरा गरौँ। नेपालको टिमले आफ्नो ग्रुपमा 2 खेल खेल्ने हो, हरेक टिमले आफ्नो ग्रुपमा 2 टिम खेल्नेछ र 2 टिम खेल्दाखेरि अन्त्यमा भने नेपाल यदि ग्रुप टेबलको नम्बर 1 या नम्बर 2 भयो भने नेपालले सुपर 6 खेल्न पाउनेछ। र सुपर 6मा हामीले टोटल त्यहाँ चाहिँ 6 टिम, ग्रुप ए को 2 टिम, ग्रुप बी को 2 टिम र ग्रुप सी को 2 टिम गरी 6 टिमले त्यहाँ भिडन्त गरेको हेर्न पाउनेछौँ। र 6 टिममध्ये नेपालले खेल्नुपर्ने खेल भनेको चाहिँ 4 खेल मात्र हो, किनकि 6 टिममध्ये एउटा त नेपाल भइहाल्छ यदि पुग्यो भने, र अर्को भनेको आफ्नै ग्रुपको अर्को टिम हुन्छ जोसँग खेल्नु पर्दैन। हामीले यदि आफ्नो ग्रुप लेभलमा उनीहरूलाई जितेका छौँ भने अङ्क पाइहाल्छौँ सुपर 6मा पनि, त्यही कारणले गर्दा उनीहरूसँग खेल्नु पर्दैन। बाँकी रहेको भनेको ग्रुप ए को 2टा टिम र ग्रुप सी को 2टा टिमसँग हामीले खेल्नुपर्नेछ।